पहिलो धनै स्वास्थ्य हो, यही कुरा जान। स्वास्थ्य छ सब थोक छ, त्यही कुरा मान। व्यायाम गर्दा शरीर फुर्ती तन्दुरुस्त हुन्छ। अस्वस्थ मानिस निर्दो अनि कमजोर भइरहन्छ। अस्वस्थ मानिस निर्दो अनि कमजोर भइरहन्छ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णय मण्डल, समयपालक, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्णमा म खेनराब साम्बोको तर्फबाट स्वीकार्नुहोस् शुभ अनि मङ्गलमय नमस्कार तथा टासी देलेक। आज यस नामग्याल गुम्बामा हुँदै गरेको मुस्ताङ साक्या बौद्ध सङ्घद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा यहाँहरू सामु आफूलाई एक वक्ताको रूपमा उभ्याउँदै आफ्नो वाक क्षमता प्रस्तुत गर्नु पाउँदा आफूले आफूलाई निकै गर्व र खुसी महसुस गरेको छु। मेरो यो खुसीलाई हजुरहरू सम्पूर्णमा व्यक्त गर्दै स्वास्थ्यको महत्त्वको बारे मेरा केही विचारहरू प्रस्तुत गर्न सभापति महोदयबाट अनुमति चाहन्छु। सभा अध्यक्ष महोदय, वास्तवमा स्वास्थ्य भनेको के हो त? तपाईँ हामी सबैले जान्नुपर्ने महत्त्वपूर्ण विषय हो। सामान्यतया हामीले रोग नलागेको शरीरको अवस्थालाई राम्रो स्वास्थ्य मानिन्छौँ, तर यतिले मात्र पूर्ण स्वास्थ्य भएको ठहरिँदैन। विश्व स्वास्थ्य सङ्गठनले शारीरिक रूपमा रोग र दुर्बलबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा नै सबल र सक्षम हुनलाई वास्तविक स्वास्थ्य मानेका छन्। तसर्थ हामी स्वस्थ हुन उक्त मापदण्डहरू पुरा हुनु जरुरी छ। बुद्धकै भनाइ अनुसार पनि स्वास्थ्य लाभ नै सबैभन्दा ठुलो लाभ हो, तर पनि प्रायः मानिसहरूले स्वास्थ्यलाई राम्रोसँग ध्यान दिइरहेका हुँदैनन्। मान्छेहरू विभिन्न मनोरञ्जनात्मक क्रियाकलाप र विलासिता जीवनशैलीतर्फ उन्मुख भएर स्वास्थ्यलाई पछाडि पारिरहेका छन्। स्वास्थ्यलाई लापरवाही गर्नु भनेको तपाईँ हाम्रो आफ्नै जीवनको आयु घटाउनु हो। स्वस्थ जीवनशैली परिवार, समुदाय, समाज र राष्ट्रलाई नै स्वस्थ बनाउनेतर्फ, स्वस्थ बनाउने एक अभिन्न अङ्गको रूपमा स्वीकार्नुहोस्। स्वास्थ्य जीवनको आधारभूत र अपरिहार्य तत्त्व हो भने स्वस्थ जीवन बाँच्न पाउनु तपाईँ हामी हरेक नागरिकको नैसर्गिक अधिकार हो। साथै आफू लगायत परिवार, समुदाय, समाज, राष्ट्रलाई स्वस्थ बनाउनेतर्फ एकसाथ लागिपर्नु हामी सबै नागरिकहरूको कर्तव्य पनि हो। हामी मानव जीवनको अन्तिम सत्य भनेको आफ्नो अस्तित्व हो। ती अस्तित्वलाई जोगाएर राख्नका लागि सर्वप्रथम त व्यक्ति पूर्ण रूपमा स्वस्थ रहन अत्यन्त आवश्यक हुन्छ। हामी स्वस्थ भए पनि हाम्रो सोच विचार पनि स्वस्थ हुन्छ। सभापति महोदय, एउटा भनाइ नै छ नि, परिवर्तनको बाटो नै आफू हो। यदि व्यक्ति आफू स्वस्थ भए पनि आफ्नो परिवारको पनि स्वास्थ्य अवस्था राम्रो बनाउन सकिन्छ। क्रमशः परिवार स्वस्थ भए समाज, समाज स्वस्थ भए सिङ्गो राष्ट्र नै स्वस्थ बन्ने र बनाउन सकिन्छ। तसर्थ हामी नागरिकहरूले स्वास्थ्यको महत्त्वलाई बुझी आफू स्वस्थ बन्ने र अरूलाई पनि स्वस्थ बन्न उत्प्रेरणा जगाउनेतर्फ एकसाथ लागि पर्नु हामी सबै नागरिकहरूको कर्तव्य पनि हो। सभापति महोदय, वर्तमान विश्वलाई नियालेर हेर्ने हो भने मुटु रोग, क्यान्सर, HIV, Ebola र हालसालै मात्र महामारीको रूपमा फैलिएको कोरोना भाइरस जस्ता भयङ्कर रोगहरूले विश्व मानव समाजलाई नै त्राही त्राही पारिरहेका छन्। के यो हामी मानिसहरूले स्वास्थ्यलाई विशेष ख्याल नराख्दाको दुष्परिणाम होइन र? म उपस्थित सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले हामी सबै मानिसहरूले स्वास्थ्यलाई विशेष ध्यान दिई स्वस्थ र निरोगी भई विभिन्न डरलाग्दा रोगहरूको शिकार हुनुबाट जोगिनु जरुरी छ। जब हामी स्वस्थ रहन सक्दैनौँ, तब जीवनमा केही पनि गर्न सक्दैनौँ, जसले गर्दा हामीले स्वास्थ्यको महत्त्वलाई बुझी स्वस्थ भएर बाँच्न आवश्यक हुन्छ। स्वास्थ्य भन्ने कुरा जीवनसँग मात्र सीमित छैन। तब हाम्रो शारीरिक अवस्था राम्रो भए पनि समाजसँगको व्यवहार र सामाजिक सहभागितामा कमी भयो भने स्वास्थ्यको परिभाषा पुरा हुन सक्दैन। स्वास्थ्य भनेको शरीर, मन, बुद्धि, आत्मा, समाज, देश र विश्वसँग गाँसिएको हुन्छ। त्यसैले प्रत्येक व्यक्ति, परिवार, समाज र देशले नै स्वास्थ्यको महत्त्वलाई बुझी स्वास्थ्यको विधि विधान अनुसार आफ्नो जीवनशैली सुधार गर्दै अघि बढ्नु वर्तमान समयको माग हो। स्वास्थ्यको अत्यन्तै महत्त्व रहेकाले हरेक देशहरूमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेका छन्। त्यस्तै हाम्रो देश नेपालमा पनि सरकारी र गैर सरकारी सङ्घ संस्थाको संयुक्त पहलमा देशका हरेक क्षेत्रहरूमा स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेका छन्। आज मैले सभापति महोदय समक्ष स्वास्थ्यको महत्त्वको बारेमा चर्चा गर्दा गर्दा स्वास्थ्यलाई निरोगी, सबल र सक्षम बनाइराख्न आवश्यक पर्ने आधार तत्त्वहरूको बारेमा चर्चा गर्न भुले भने न्यायोचित हुन्छ जस्तो लाग्दैन मलाई। त्यसकारण म स्वस्थ रहन आवश्यक पर्ने आधार तत्त्वहरूतर्फ सभापति महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम त स्वस्थ र सबल जीवनको लागि पौष्टिकयुक्त सन्तुलित भोजनको आवश्यकता पर्दछ। सन्तुलित र शुद्ध भोजनले हाम्रो शरीरलाई निरोगी र ऊर्जावान बनाउँछ। ऊर्जावान बनाउँछ। भोजन भन्ने कुरा अघाउनका लागि मात्र होइन, जुन भोजनले तपाईँ हाम्रो जीवन स्वस्थ, ऊर्जावान, प्रफुल्ल र निरोगी बनाउँछ, त्यो नै उचित भोजन हो। सभापति महोदय, यतिले मात्र स्वस्थ रहन कहाँ सम्भव छ र? पूर्ण स्वस्थ र तन्दुरुस्त रहनका लागि त सन्तुलित भोजनको साथमा दैनिक व्यायाम, यथोचित विश्राम र उपयुक्त कार्यशैली अपनाउनु पर्दछ। तपाईँ हामीले सन्तुलित भोजनको साथमा दैनिक व्यायाम, यथोचित विश्राम र उपयुक्त कार्यशैली बिनाको स्वस्थ जीवनको परिकल्पना गर्नु भनेको आकाशको फल आकाशतनी मर भन्ने नेपाली उखान जस्तै मात्र हुनेछ। तसर्थ हाम्रो स्वास्थ्य स्वस्थ बनाइराख्नका लागि स्वस्थ रहन चाहिने आधार तत्त्वहरूलाई बुझी व्यवहारमा लागू गर्नुपर्दछ। यदि हामीले स्वस्थ रहन चाहिने आधार तत्त्वहरूलाई बुझेर व्यवहारमा लागू गर्न सक्दैनौँ भने स्वास्थ्यको महत्त्वको गुणगान गाउनु कुनै औचित्य रहँदैन। रोग लागेर उपचारको लागि दुःख खेप्नुभन्दा रोग लाग्न नदिनु नै बेस हुन्छ।
सभापति महोदय, तपाईँ हामीसँग प्रशस्त धन सम्पत्ति छ, तर स्वास्थ्यले साथ दिएन भने तपाईँ हामीले के गर्न सक्छौँ? म प्रश्न गर्न चाहन्छु सभापति महोदय, सक्छौँ त उपचारार्थ धन सम्पत्ति खर्च गर्न? के त्यो धन सम्पत्ति खर्च गर्दामा हाम्रो स्वास्थ्य स्थिति पहिलाको जस्तोको तस्तै हुन्छ भन्ने ग्यारेन्टी छ? म फेरि प्रश्न गर्न चाहन्छु सभापति महोदय। सभापति महोदय, सक्छौँ त उपचार, सक्छौँ त सभापति महोदय, सक्छौँ त उपचारार्थ के धन सम्पत्ति खर्च, के त्यो धन सम्पत्ति खर्च गर्दैमा हाम्रो स्वास्थ्य स्थिति पहिलाको जस्तोको तस्तै हुन्छ भन्ने ग्यारेन्टी छ? म फेरि प्रश्न गर्न चाहन्छु सभापति महोदय, धन सम्पत्तिले गरेको उपचारले केही हदसम्म अस्वस्थतालाई कम गरी आयु त लम्बाउन सकेला, तर पहिलाको जस्ताको तस्तै स्वास्थ्य स्थिति निर्माण गर्न कदापि सक्दैन। तसर्थ पहिलो प्राथमिकतामा हामीले स्वास्थ्यलाई नै दिनुपर्दछ। स्वास्थ्य जीवनशैली, परिवार, समाज र सिङ्गो देश विकासको आधार हो। त्यसैले स्वास्थ्यलाई कदापि बेवास्ता नगर्नुहोस्। स्वास्थ्य भनेको हाम्रो जीवनलाई सफल र सक्षम बनाउने पहिलो खुड्किलो हो। स्वास्थ्यको आधार बिना हाम्रो कुनै पनि कार्यहरू व्यर्थ हुनेछ र सम्भव हुने छैन। स्वास्थ्य नै तपाईँ हाम्रो अपरिहार्य सम्पत्ति हो, यो कुरा कहिले नभुलौँ। अन्त्यमा स्वास्थ्यको फाइदा र महत्त्वलाई आत्मसात गर्दै स्वास्थ्यलाई आफ्नो जीवनको एक अभिन्न अङ्गको रूपमा स्वीकार्दै सम्पूर्णले स्वस्थ र सफल, सक्षम भई अघि बढ्नुहुनेछ भन्ने अपेक्षाका साथमा सफा हौँ, स्वस्थ बनाऔँ, यही हो ठुलो धन। स्वस्थ शरीर भए हुन्छ स्वस्थ दिल मन। ठिक समयमा सुतौँ अनि ठिक समयमा उठौँ, स्वस्थ र शिक्षित बनिकन विकासमा जुटौँ, स्वस्थ र शिक्षित बनिकन विकासमा जुटौँ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।